जाजरकोटमा भयो भीषण वर्षा र स्थानीयवासीहरू त्रासमा।
पनि चाहिँ घरभित्रैबाट दरार पनि भइसकेको छ, यिनी टहराहरू पनि बसेर समस्या भइरहेछ।
बर्सातकै कारण 5 वर्षीय बालकको ज्यान गयो।
अब प्रदेश सरकार, सङ्घ सरकारको अनि स्थानीय सरकारको ध्यान आकर्षण कहाँ छ?
बर्सातका कारण जनजीवन प्रभावित।
डर त त्रासमै छु। हामी तल सुतिरहेको थियौँ, माथिबाट पहिरो आयो अनि यस्तो।
जाजरकोटमा भयो भारी वर्षा र वर्षाका कारण जनजीवन प्रभावित। यसै सन्दर्भमा विभिन्न विषयवस्तुहरू लिएर आज फेरि तपाईहरूको बीचमा उपस्थित भइसकेको छु। तपाईहरूलाई म देखाउँदैछु जाजरकोटमा विभिन्न क्षेत्रहरूमा भारी वर्षा भएको कारण, लगातार वर्षा भएको कारण विभिन्न ठाउँहरूमा बाढी पहिरोहरू जाने प्रक्रियाहरू जारी भइरहेको छ। हामीले यहाँनिर देख्न सक्छौँ विभिन्न व्यक्तिहरूलाई विभिन्न ठाउँहरूमा पहिरोका कारण विभिन्न समस्याहरू भइरहेको। यहाँनिर चाहिँ अनि माथिल्लो घरबाट चाहिँ अनि पहिरो लडेर तल्लो घरमा पुर्ने जस्तो भइसकेको छ। भूकम्प गएको समयदेखि अव्यवस्थित बसोबासमा विभिन्न समस्याहरू आइरहेको हामीले देखिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर यो माथि टहरा छ र मुनिपट्टि पहिरो गएर टहरा चाहिँ माथि नै अट्किएको अवस्था यहाँनिर देख्नुभएको छ। तपाईँहरूलाई प्रत्यक्ष म देखाइरहेको छु। अनि यहाँनिर विभिन्न किसिमका समस्याहरू अनि झेल्नु परेको स्थानीयवासीहरूको भनाइ छ। स्थानीयवासीहरूका अनुसार यो अचानक राति भारी वर्षा भएको कारणले गर्दा अचानक चाहिँ यहाँनिर यो पहिरोहरू लडेको र घरको मुन्नीको भाग गएको अनि उहाँहरूले बताउनु भएको छ। स्थानीयका अनुसार राति उहाँहरूलाई सुत्न समेत पनि डर लाग्ने कुरा उहाँहरूले बताउनु भएको छ। दिदी नमस्कार।
नमस्कार,
हुन्छ, अनि तपाईँको नाम भनिदिनु न।
मेरो ननकला बुढा।
ए, अनि तपाईँले चाहिँ जब यो पहिरो लड्यो नि यहाँनिर, अनि तपाईँको घरमा के कति किसिमको डर त्रासहरू, तपाईँहरू त डर त्रासमा नै जिउनु भयो होला, डर त्रासमा नै रहनुभयो होला, अनि तपाईँले यसको बारेमा केही कुराहरू भनिदिनुहोस् न।
डर त त्रासमै छु। हामी तल सुतिरहेको थियौँ, माथिबाट पहिरो आयो अनि यस्तो धियोपट्टि नि टहराहरू जान लागेका छन्, यस्तो माथिबाट पनि पहिरोहरू आयो। हामी डरै डरमा बसिरहेको छौँ, ढाडमा सुतिरहेको छौँ।
दर्शकबिन, यहाँनिर हामीले सुन्यौँ स्थानीय बासिन्दाबाट केही कुराहरू कि उहाँहरू अहिलेको यो समयमा भूकम्प पश्चातको समयमा जुन सरकारबाट अनि विभिन्न किसिमका टहराको लागि सहयोग भनिएर सहयोग गरे तापनि बर्सातको समयमा यी विभिन्न समस्याहरूका कारणले मानिसहरूलाई बस्नको लागि र आफ्नो जीवनलाई बचाउनको लागि निकै समस्याहरू खेप्नु परिरहेको उहाँहरूले बताउनुहुन्छ र स्थानीय सरकारहरूप्रति पनि उहाँहरूको गुनासो रहेको छ। अनि स्थानीय सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अलिकति केही सहयोगहरू गरौँ भन्न चाहन्छु।
दर्शकबिन, सुतिरहेको अवस्थामा राति अचानक पहिरो जाँदा कोठाभित्र भएको टिभीहरू पनि बाहिर निस्किएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ घर पनि पहिरोका कारण माथि झुन्डिरहेको अवस्थामा देख्दछौँ। भूकम्प पछाडि विभिन्न किसिमका शास्तिहरू खेप्न परिरहेको भन्ने कुरा स्थानीय युवाहरूको पनि भनाइरहेको छ। यहाँलाई नमस्कार।
नमस्ते।
हजुरको नाम भनिदिनु न पहिले चाहिँ।
मेरो नाम चाहिँ मिलन चनारा।
ए, तपाईँ एउटा भूकम्प प्रभावित हुनुहुन्छ होइन त? त भूकम्प प्रभावित भएपछि तपाईँको यो बर्सातको समयमा तपाईँले झेलिरहेको कष्टको विषयमा केही कुराहरू बताइदिनु न।
झेलिरहेको कष्ट भन्दाखेरि अब आज 2-3 दिन यो वर्षाको कारणले गर्दा भन्दा अब खासै यो म मात्रै नभएर गाउँटोललाई चाहिँ धेरै साह्रो गाह्रो भइरहेछ। अब देख्नु भएको छ तपाईँले स्वयं होइन, यहाँनिर चाहिँ अब के अरे पुरै जमिनहरू भाँसेर अनि उ भएर पहिरोहरू लडेर होइन, अब घरमै चाहिँ घरभित्रैबाट दरार पनि भइसकेको छ, यिनी टहराहरू पनि बसेर समस्या भइरहेछ। टहरै पनि दरार जान सम्भावना छ। त्यो भएको कारणले गर्दा अब सबै कुरा अब हाम्रो स्थानीय सरकार लगायत वडा सरकार लगायतको टिमको चाहिँ एकदमै ध्यान आकर्षण जाओस् भन्ने हो। अब किन भन्दाखेरि माथि सङ्घीय सरकार, प्रदेश सरकारले पनि खै त अब किन भन्दाखेरि जनताहरूलाई भरममा पारेर होइन, अब तपाईँको त्यो पहिला सुरुको किस्ता हाल्यो, दोस्रो किस्ता नै हालेको छैन। अब किन भन्दाखेरि अहिले मान्छे धेरै समस्यामा छन्। अहिले बर्खाको टाइममा मान्छे भोकमा वृद्धहरू खानपिनको लागि अब जस्तै रासनको समस्या नै छ होइन। अब त्यो भएको कारणले गर्दा खै अब प्रदेश सरकार, सङ्घ सरकारको अनि स्थानीय सरकारको ध्यान आकर्षण कहाँ छ? अब पुनर्निर्माणको प्रक्रिया झन् कहिले सुरु हुने हो? दोस्रो किस्ता नै नहाल्दाखेरि पुनर्निर्माणको जुन के हुने भन्ने कुरा थाहा छैन।
भूकम्प पछाडि वर्षातका कारण जाजरकोट जिल्लामा विभिन्न ठाउँहरूमा भूस्खलन हुने र विभिन्न बाढीहरू आउने र विभिन्न प्रकारका अनि पहिरोहरू लडेर विभिन्न समस्याहरू झेल्नु परिरहेको स्थानीयवासीहरू बताउनुहुन्छ। यहाँनिर हामीले देख्न सक्छौँ विभिन्न ठाउँहरूमा विभिन्न तरिकाले भूकम्पहरू गएको, बाढी पहिरोहरू आएको भन्ने कुराहरू पनि हामी यहाँनिर स्पष्ट रूपमा देख्न सक्छौँ।
अझ उता गएर खिच्नु पर्ने हो। त्यहाँबाट आवाज।
भूकम्पका कारण त्रासमा रहेका स्थानीयवासीहरू वर्षातका समयमा विभिन्न किसिमका पहिरो र बाढीका कारण अझै त्रसित भएको स्थानीयवासीहरूको भनाइरहेको छ। दर्शकवृन्द, हामीले यहाँनिर हेर्न सक्छौँ तलपट्टि चाहिँ एउटा टहरा छ भने माथिपट्टिबाट पहिरो आएर घरलाई बसोबास गरिरहेको अस्थायी टहरालाई समेत दबाउन पुगेको छ। विभिन्न दैविक प्रकोपका कारण शास्ति खेपिरहेको अवस्थामा भने यहाँ ऐलानी र नम्बरी दर्तावाल भनेर चाहिँ विभिन्न किसिमका विभेदहरू गरिएको कुरा स्थानीयवासीहरूको चाहिँ गुनासो रहेको छ। अनि अहिले चाहिँ यो स्थानीय बासिन्दाहरूले भोगिरहेको दुःख कष्ट त अब मैले पनि यहाँनिर अवलोकन गरिरहेको छु। अनि सरकारले चाहिँ यहाँ सुन्नमा यो आएको थियो कि ऐलानी बस्तीहरूलाई ऐलानी बस्तीहरू भनेर चाहिँ यहाँनिर चाहिँ कति कुराहरूमा चाहिँ विभेद गरिएको कुराहरू र यहाँनिर चाहिँ पुनर्निर्माणका कुराहरूमा पनि अलिकति नदिने जस्ता कुराहरू अनि दोस्रो किस्ताहरू पनि यो टहरा निर्माणको लागि दोस्रो किस्ता पनि नदिने कुराहरू भनेर चाहिँ बताइएको थियो। यो खास कुरा के हो, के सत्य हो, कस्तो हो, अलिकति मलाई यसलाई स्पष्ट पारिदिनुहोस् न।
यो विषयमा खासै माथिबाट के छ भने सङ्घीय सरकार लगायत प्रदेश सरकारले चाहिँ टिकाएर चाहिँ ऐलानी बस्तीहरूलाई घर टहराहरू दिनुहुन्न भन्ने छैन। तर किन भन्दाखेरि स्थानीय त सरकारको नगर स्तरीयले पनि त्यस्तो भाषा बोलेको छैन। र तपाईँको वडा स्तरीयका कोही साथीहरूले अब जुन नगर स्तरीयका कोही साथीहरूले यसो न भरम फैलाएर अब भित्र गएर एउटा कुरा हुने, बाहिर आएर चाहिँ अब यसो यसो हुन लाग्छ, यो बस्ती नै फाल्न लाग्छ, यो बस्तीलाई चाहिँ दोस्रो किस्ता पनि हाल्नु हुँदैन भन्ने भरम चाहिँ साथीहरूले फैलाएका छन्, नफैलाएको होइन। तर किन भन्दाखेरि आज म त बसेको बस्ती पनि होइन, म नै बसेको 14 वर्ष क्रस भइसकेको छ भनेपछि होइन, अब तपाईँको अन्य साथीहरू 15-20 वर्ष क्रस भइसकेको छ। अनि होइन, अब खासै अब कानुनी हिसाबले जाने भने त 10 वर्ष क्रस भइसकेपछि अटोमेटिक पनि राज्यले चाहिँ उसलाई केही व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा त्यो उसमा कानुनै छ भने अनि अहिले साथीहरूले पटक पटक यहाँ साथीहरूले के गरिरहेको छन् भने मान्छेहरूलाई घिचघिच्याउने कामहरू अनि पटक पटक मान्छेलाई तनावी डिप्रेसन दिने कामहरू, एक त के अरे भूकम्प आएर मान्छेहरू कतिपय मान्छेहरू डिप्रेसन हुने सम्भावना देखिएको छ भने अर्को कुरा फेरि बर्सातको टाइमले पनि डिप्रेसन दिने सम्भावना छ। त्यहीँमाथि स्थानीय सरकारहरूले पनि केही कुराहरू टर्चर पुर्याएर केही कुराहरू स्थानीयहरूले केही कुराहरू बोलेर यहाँको सामान्य मान्छेहरूलाई गरिखाने वर्गहरूलाई जस्तै समस्यामा झेलिरहेको छन्। किन भन्दाखेरि प्रेसर दिएका छन्। प्रेसर दिनेको कारण के हो भनेपछि एकदमै उनीहरूलाई टर्चर दिएपछि डिप्रेसन हुने मान्छे मानसिक सन्तुलनमा गुम्ने कारण यिनी नै कारण हुन्, अरू केही पनि छैन।
दर्शकवृन्दहरू, भूकम्प पश्चातको समयमा विपद व्यवस्थापन भइसक्दा पनि अझै कतिपय मानिसहरू भने तिरपालको सहारा मुनि बस्न अझै बाध्य भएका छन्।
भारी बर्सातका कारण अथवा लगातार वर्षातका कारण विभिन्न ठाउँहरूमा विभिन्न पहिरोहरू जाने समस्याका कारण विभिन्न तनावग्रस्त भएका छन् स्थानीयवासीहरू। दर्शकवृन्द, यो बस्तीलाई देख्दै हुनुहुन्छ, नेपाल सरकारले ऐलानी बस्तीको ट्याग दिएको बस्ती हो, जुन बस्तीमा 200 भन्दा बढी घरधुरीहरू रहेका छन्। यस बस्तीमा विभिन्न अपाङ्ग, दलितहरू, आर्थिक रूपमा विपन्न व्यक्तिहरू, गरिबहरू, बेरोजगारहरू बस्ने गरिरहेका छन्। तर पनि सरकारले विभिन्न तरिकाले विभिन्न डर र त्रासहरू दिइरहेको कुरा स्थानीयवासीहरूको भनाइरहेको छ। यस्ता किसिमका समस्याहरूबाट कसरी चाहिँ अगाडि बढ्न सकिन्छ त भन्ने किसिमको बाटो भने स्थानीयवासीहरूलाई अहिलेसम्म कसैले पनि नदेखाइदिएको कुरा स्थानीयवासीहरू बताउनुहुन्छ। दर्शकवृन्दहरू, हामीले यहाँनिर देख्यौँ जाजरकोटका वासीहरूले विभिन्न किसिमका समस्याहरू भोग्नु परिरहेको कुरा। अब दर्शकवृन्दहरू, अब तपाईँ र मैले यो कुरा सरकार समक्ष पुर्याउनु पर्ने कर्तव्य रहन जाँदछ। त्यहाँका बासिन्दाहरू जाजरकोटमा रहेका विभिन्न क्षेत्रमा भूकम्प पछिका समस्याहरू भोग्न परिरहेको कुराहरू हामीले नेपाल सरकार समक्ष पुर्याउनु पर्ने र पुनर्निर्माणका कामहरूलाई जोडतोडका साथ अगाडि बढाउन अनुरोध गर्नुपर्ने अवस्था आएको छ। नत्र त यस्ता दुर्घटनाहरू विभिन्न किसिमले अगाडि थुप्रै हुन सक्ने सम्भावनाहरू जाजरकोटको भूगोलका अनुसार बताइएको छ। यहाँनिर हामी देख्दछौँ विभिन्न समस्याहरू खेपिरहेका स्थानीयवासीहरूले। दर्शकवृन्दहरू, यस्तै सत्य तथ्य र रोचक जानकारीहरूका लागि हाम्रो च्यानल लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।